जय श्री राधे, जय श्री कृष्ण। यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल एस्ट्रोलोजी कन्सल्टेन्ट नेपालमा। म हजुरहरूको साथमा ज्योतिषी कमल पौडेल उपस्थित भएको छु। आज म हजुरहरूलाई विशेष रूपमा विशेष भिडियो लिएर आएको छु, अर्थात् भोलि नागपञ्चमी, भोलि 13 गते श्रावण शुक्ल पक्ष 13 गते मङ्गलबारको दिन चाहिँ नागपञ्चमी पर्न गएका छन्। यस दिन हजुरले यस दिनको फाइदा चाहिँ कसरी उठाउन सक्नुहुनेछ हैन, हामीले यस दिन के गर्नुपर्ने हुन्छ र के गर्नुपर्छ भनेर त मैले पहिलोको भिडियोमा बताइसकेको छु। त्योभन्दा पनि एउटा दुईटा काम छन् जो अनिवार्य रूपमा गर्नुपर्ने हुन्छ र यसको फाइदा हजुरलाई छिट्टो मिल्ने गर्दछ। के हो त त्यो कुरा, आज म यसको बारेमा बताउने छु। हजुरहरू कहाँबाट हेरिरहनु भएको छ हामीलाई कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोस् र यदि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला। र यदि हजुरलाई चिना कुण्डली हेर्न चाहनुहुन्छ, जीवनमा समस्या आइरहेका छन् र समस्याको समाधान गराउन चाहनुहुन्छ भने चाहिँ स्क्रिनमा रहेको नम्बरबाट हामीलाई वाट्सएप, भाइबर, इमो जुनसुकै माध्यमबाट पनि हामीलाई जुनसुकै ठाउँमा भए तापनि मेसेज गर्न सक्नुहुनेछ। हजुरहरूको समस्याको समाधान गर्ने हामी पूर्ण प्रयास गर्नेछौँ। र अब भने म हजुरहरूलाई विषयवस्तुतिर लिएर जान्छु। नागपञ्चमी। नागपञ्चमी भनेको चाहिँ श्रावण शुक्ल पक्ष पञ्चमी तिथिको दिन चाहिँ पर्न जाने हुन्छन् र नागपञ्चमीको दिन चाहिँ हामीले के के गर्नुपर्छ, कसरी गर्नुपर्छ भन्ने चाहिँ म पूर्ण भिडियो, लामो भिडियोमा बनाइसकेको छु। आज म हजुरहरूलाई चाहिँ सानो भिडियो तर मिठो भिडियो चाहिँ मिठो तरिकाले चाहिँ कुनै जानकारी दिनेछु। र यदि हजुरहरूले यो काम गर्नुभयो भने चाहिँ अवश्य पनि हजुरको मनोकामना इच्छा पूर्ति चाहिँ हुनेछ। र अहिले धेरै समस्या के आइरहेको छ भने सपनामा नाग देखिने हैन, धेरैजनाले के भन्नुहुन्छ सपनामा नागहरू देखिन्छन् अथवा टोक्न आएको या चाहिँ हप्तामा 2-3 चोटि देखिने, त्यस्तो किन हुन्छ? कुण्डलीमा हेर्दा कालसर्प दोष पनि देखिँदैन, तैपनि त्यस्ता कुराहरू चाहिँ देखिरहेको छ। त यसको उपाय के होला भन्ने कुरा चाहिँ धेरैजनाले सोध्नु भएको हुनाले चाहिँ मैले आज यस भिडियोमा हजुरहरूलाई जानकारी दिनेछु। यदि हजुरलाई पनि यस्तो समस्याहरू छ भने चाहिँ यो उपाय चाहिँ हजुरले गर्न सक्नुहुनेछ। किन नाग पूजा गर्नुपर्ने हुन्छ त? नाग पूजा अर्थात् नाग देवता भनेको हजुरको जड हुनुहुन्छ, यानि कि हजुरलाई रक्षा गर्ने देवता नै उहाँ नै हुनुहुन्छ। यदि हजुरले चाहिँ उहाँलाई आफ्नो भाव दिनु भएन भने उहाँले नै हजुरलाई भक्षक पनि गर्नुहुन्छ, रक्षक पनि उहाँ नै हुनुहुन्छ, भक्षक पनि उहाँ नै हुनुहुन्छ। हजुरको घरको, हजुरको जग्गाको रक्षा गर्ने नागदेवता हुनुहुन्छ। त्यसैले हाम्रा बुढा पुर्खाहरूले चाहिँ के गर्नुहुन्थ्यो, सर्वप्रथम नागलाई प्राथमिकता दिनुहुन्थ्यो। कुनै पूजा भयो, कुनै केही भयो भने नागलाई छुट्याउने होइन। त्यो किन त भने चाहिँ पहिला उहाँ रक्षक भइसकेपछि उहाँलाई पहिला प्राथमिकता दिनुपर्ने हुन्छ। अहिले हामीले के गर्छौँ, कुनै मतलब नै छैन, हामी आफ्नो तरिकाले चलिरहेका छौँ हैन, जसको कारण के परिणाम भइरहेको छ भने अहिले हजुरको सन्ततिहरूमा, यानि कि हाम्रा सन्ततिहरूमा चाहिँ समस्या आउनुको कारण नाग दोषको कारणले हुन्छ। अथवा सन्तान नहुनु, सन्तान भयो भने पनि बढी कहिले अटिजम जस्ता हुने, कहिले के हुने होइन, अलिकति मानसिक वृद्धिमा कमी हुने, त्यस्ता कुराहरू चाहिँ देखाइदिन्छ। त्यसैले हामीले अवश्य पनि नाग देवताको चाहिँ उपायहरू गर्नुपर्ने हुन्छ। र यदि हजुरहरू भाडामा बस्नुहुन्छ, टाढा बस्नुहुन्छ, घरमा बस्नुहुन्न भने चाहिँ के गर्ने त हैन? अब घरमा बस्नुहुन्छ, यदि हजुरसँग गर्ने इच्छा छ भने चाहिँ मैले अघिल्लो भिडियोमा सम्पूर्ण विधिहरू बताएको छु, त्यो विधिबाट गर्न सक्नुहुन्छ। यदि हजुरले चाहिँ बाहिर बस्नुहुन्छ, अब अलिकति यस्तो कसले गर्छ भन्नुहुन्छ भने चाहिँ यति काम चाहिँ हजुरले अवश्य पनि गर्नुहोस्। यो नाग दोषको कारणले गर्दाखेरि हजुरको कामहरू चाहिँ अड्काइरहेका हुन्छन्, अड्किरहेको हुन्छ, अड्काइरहेका भन्दा अड्किरहेको हुन्छ। के गर्न खोज्दाखेरि पूर्ण रूपले बाधा विघ्न अडचनहरू आइरहेको हुन्छ। हजुरले सोच्नुहुन्छ एउटा हुन्छ अर्को, घरमा एकपछि एक समस्या आइरहने, यानि कि रोगको व्याधिहरू कष्टहरू आइरहने, त्यो भनेको चाहिँ नागदोष। यानि कि हजुरले यदि घर घडेरी बेच्न खोजिरहनु भएको छ, नबेचिनु कारण पनि के हो, नागदोष हैन। त्यसरी के गर्ने त अब यसलाई विशेष भने यदि हजुर भाडामा बस्नुहुन्छ भने चाहिँ यो भिडियो, यो उपाय चाहिँ अवश्य पनि गर्नुहोस्। के गर्ने भने अब हजुरले भाडामा बसिसकेपछि या चाहिँ घरमा बसे पनि यदि हजुरलाई जागर लाग्दैन भने चाहिँ शिवजीको मन्दिर अवश्य पनि हुनुहुन्छ। शिवजीको मन्दिरमा नागदेवता हुनुहुन्छ हैन, हजुरहरूले देख्नुभएको होला, नाग शिवजीको मन्दिर अनिवार्य रूपमा हुनुहुन्छ। त्यहाँ जाने शिवलिङ्गमा नागबाट जस्तै नाग जुन हुन्छ, नागबाट पञ्चमुख पाँचवटा मुख भएका हुन्छन्, त्यहाँ पञ्चमुखबाट हजुरले चाहिँ दुध चढाइदिनुहोस्। के भनेर चढाइदिनुहोस् भने चाहिँ नागदेवताभ्यो नमः, नागदेवताभ्यो नमः भनेर चाहिँ हजुरले चढाइदिनुहोस्। यो चाहिँ हजुरले एउटा काम गर्नुहोस्। दोस्रो काम, अब चढाउन मात्र त हुँदैन, हजुर त नाग त चढाउनु, दुध त चढाइदिनु भयो होइन, आनन्दले त्यो नागबाट चढाएको दुध शिवजीमा परोस् र हजुरका जति पनि इच्छा आकाङ्क्षाहरू छन् सबै हजुरले चाहिँ त्यही भन्नु पर्यो। दोस्रो कुरा के छ, यदि हजुरले सपनामा धेरै सर्पहरू देख्नुहुन्छ, एकदम तर्सिने डराउने कामहरू भइरहेका छैनन् भने चाहिँ हजुरले नाग नागिनीका जोडीहरू हुन्छन्, नाग नागिनीका जोडी लिएर आउनुहोस् अनि हातमा राख्नुहोस् होइन, कसै अथवा चाहिँ हजुर दाहिने पारेर चाहिँ नाग नागिनीलाई दाहिने पारेर शिरबाट घुमाएर चाहिँ खोलामा लगाएर बगाइदिनुहोस्। यसको उपाय त कालसर्पदोषको निवारण हो, तर गर्न सक्नुहुन्न, हजुरसँग समय छैन भने यो उपाय गर्न सक्नुहुन्छ। जसको कुण्डलीमा कालसर्प योग नभए पनि सर्पहरू देखिरहन्छन् भने चाहिँ यो विधि गर्न सक्नुहुनेछ। जब बगाउनुहुन्छ, बगाइसकेपछि नदीमा गएर बगाउने, यो फेरि आसपासका भएका नदीहरू त्यहाँ बगाउनुहोस्। बगाइसकेपछि दुध पनि नदीमै बगाइदिनुहोस् र हजुरका जति पनि कष्टहरू छन् ती सबै निवारण होस्, हे गङ्गा माता, हे नागदेवता भनेर चाहिँ हजुरले चाहिँ त्यो बगाउने, आफूले त्यहाँ स्नान गरेर चाहिँ आउन सक्नुहुनेछ। यो भनेको चाहिँ सरल विधि हो, यसलाई चाहिँ हजुरले गर्न सक्नुहुनेछ। तर हजुरले जे जसरी गर्दै आउनुभएको छ त्यसरी गर्नुहोस्। यदि गर्नुभएको छैन भने चाहिँ अवश्य पनि गर्नुहोला। हजुरले चाहिँ नाग देवताको लागि प्रसन्न भनेको चाहिँ लाभा, पहेँलो फुलहरू, सेतो फुलहरू होइन, यी चिजहरू मजाले चढाउन सक्नुहुनेछ। जति हजुर लाभा चढाउनुहुन्छ त्यति नागदेवता एकदम खुसी हुनुहुन्छ। आनन्दले नागदेवता भ्यो नमः भन्दै चाहिँ हजुरले घरमा बनाएका नागहरूलाई पनि लाभाहरू चढाउन सक्नुहुनेछ होइन। नागको साथसाथ नागिनीलाई पनि सम्झिने गर्नुहोस्। हे नागिनी, हे नागदेवता, हे नाग देवता सहित नागिनी, हजुरहरूले हाम्रो रक्षा गर्नुहोस् भनेर चाहिँ यो विधिले चाहिँ हजुरले उपाय गर्न सक्नुहुनेछ। यति गर्नुहोस्, हजुरको जीवनमा आइरहेका दुःख कष्ट रोग निवारण, रोगहरू आइरहेका छन् भने अवश्य पनि निवारण भएर जानेछ। हस् त हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो आफ्ना प्रतिक्रियाहरू चाहिँ अवश्य पनि दिनुहोला। जय श्री राधे, जय श्री कृष्ण।